धेरै धेरै धन्यवाद। हाम्रो गाउँको पनि नाम राखेको छ, विद्यालयको नाम पनि राखेको छ र सम्पूर्ण शिक्षकहरूको नाम पनि राखेको छ। यसै गरी अर्को वर्ष पनि हाम्रो भाइ सानो सानो भाइहरूले यसरी नाम राख्नेछ भन्ने आशा राख्न चाहन्छु। यहाँ अगाडि दिनुहोला प्रियङ्का श्रेष्ठ, एस्टर चेपाङ, सजिना चेपाङ, ताली बजाइदिनुहोस् सबैले। रिस उठेको पानी भनेर ताली पटक। एस्टर चेपाङ, सजिना चेपाङ, युनिसा चेपाङ, सुषमा चेपाङ र प्रजिता विक सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई आफ्नो मेहनत परिश्रमले हाम्रो विद्यालयको नाम राख्न गरेको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। फेरि पनि यस विद्यालय छोडेर गए पनि हाम्रा प्रवीण भाइले बाहिर गएर पक्कै पनि खेलमा चाहिँ आफ्नो योगदान दिनेछ भन्ने आशा गर्न चाहन्छु। छात्रतर्फ लङ जम्प प्रियङ्का श्रेष्ठले चाहिँ स्वर्ण पदक ल्याउन सफल भएको छ। यसरी नै 200 मिटर दौडमा स्वर्ण पदक प्रियङ्का श्रेष्ठले ल्याउन सफल भएको छ। छात्रतर्फ हाई जम्प दिवस विकले स्वर्ण पदक ल्याउन सफल भएको छ। यसरी नै छात्रतर्फ 200 मिटर दौडमा दिवस विकबाट नै स्वर्ण पदक ल्याउन सफल भएको छ। यसरी नै स्वर्ण पदकमा 100 इन्टु 4 रिलेमा प्रवीण श्रेष्ठ, दिवस विक, मिलन राणा मगर र प्रवीण चेपाङले ल्याउन सफल भएको छ। यसरी नै स्वर्ण 400 इन्टु 4मा प्रवीण श्रेष्ठ, दिवस विक, मिलन राणा मगर र प्रदीप चेपाङ उहाँहरूले ल्याउन सफल भएको छ। रजत ल्याउन सफल ट्रिपल जम्प प्रवीण श्रेष्ठ सबभन्दा बढी मात्रा मेडल र यो स्वर्ण पदक चाहिँ प्राप्त गर्न सफल प्रवीण श्रेष्ठबाट भएको छ। र रजत तर्फ ट्रिपल जम्पमा पनि प्रवीण श्रेष्ठ नै दोस्रो हुन सफल भएको छ। रजत छात्र तर्फ सर्टफुटमा एस्टर चेपाङ, सर्टफुट भने छेलोमा एस्टर चेपाङले चाहिँ ल्याउन सफल भएको छ। र छात्रा काशी भनेको तेस्रो हुनेमा 800 मिटर दौडमा प्रदीप चेपाङले चाहिँ ल्याउन सफल भएको छ। भाइहरूलाई धेरै धेरै धन्यवाद। अब आउने खेलमा पनि यसरी नै भाइ बहिनीहरू अगाडि बढेर यसरी नै हाम्रो विद्यालयको नाम राख्नेछ भन्दै म फेरि बधाई तथा शुभकामना दिन चाहन्छु। प्रवीण, तिमीले यहाँ बस्नु पर्थ्यो, यहाँ बस्नु पर्थ्यो क्या? हाम्रो अध्यक्ष कपमा पनि दोस्रो अध्यक्ष कपमा पनि 30,000
यता हेर, यता मोबाइलतिर।
पुरस्कार ल्याउन सफल भएको थियो। र उत्कृष्ट गोलकिपर मिलन राणा मगरले उत्कृष्ट गोलकिपरको आफ्नो ट्रफी ल्याउन सफल भएको छ। र सर्वोत्कृष्ट खेलाडी छात्रातर्फ नै दिवस विकले चाहिँ आफ्नो ट्रफी ल्याउन सफल भएको छ। भाइहरूलाई धेरै धेरै धन्यवाद। ताली कता गयो? ताली हराएको हुन्छ। जोरदार तालीले स्वागत गरिदिनु होला, जोरदार ताली।
बनाउनु भिडियो बनाऊ क्या, बनाइरहनु भिडियो।
अनुप विक र सङ्गम सुनारलाई पनि यहाँ अगाडि आएर आफ्नो सम्मान लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूले यो दोस्रो गाउँपालिका अध्यक्ष कप फुटबल क्लबमा पनि धेरै सहयोग गर्नुभएको थियो। त्यतिखेर हामीले उहाँहरूलाई अलिक सम्मान गर्न बिर्से जस्तो अथवा हामीले भ्याएनौँ।
मौका मिलेन।
अहिले हामीले मौकाले उहाँहरूलाई पनि बोलाउन पायौँ र अध्यक्ष कप र अहिलेको हाल यो राष्ट्रपति रनिङ शिल्डमा चाहिँ धेरै धेरै सहयोग गर्नुभएकोमा दुवै भाइहरूलाई यहाँ आइदिनु होला र यातायात व्यवस्थापक सलिम सुनारजीलाई पनि यहाँ आएर अबिर र फुलको माला ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्रणव विक र समुन सुनार, सलिम सुनार कृपया यहाँ अगाडि आइदिनु होला। अहिले पनि उहाँहरू बिहानबाट अहिलेसम्म पकाउने काममा एकदम तल्लीन व्यस्त हुनुभएको छ। सबै कुरामा चाहिँ एकदम एक्टिभ। उहाँहरूलाई नवयुवाहरूलाई धेरै धेरै धन्यवाद। र शिक्षक जुनसुकै काममा पनि एकदमै सहयोगी भाइहरू, खेल खाना पकाउने कामदेखि लिएर ए टु जेड जाने साथ भाइहरू। सुन्नु सर, ताली बजाउन पर्ने त हात दुख्यो त भाइ बहिनीहरूको। श्रेष्ठ, लोमा श्रेष्ठजीले पनि यहाँ मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिलाई आसन ग्रहण गर्नुको लागि हाम्रो यस गण्डकी गाउँपालिकाका अध्यक्ष श्री दिपक तिमल सरज्यू यहाँ आउनुभएको छ। भाइ बहिनीहरूसँग चाहिँ सम्मान तथा बधाई दिनुभएको छ। तालीको ताली। यसरी नै सूर्योदय माविका श्री नेत्रलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि, अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी सूर्योदय माविका शिक्षक श्री मिलन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै श्री जीवन गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो त अध्यक्ष दिनु पनि भयो त्यसैले 50,000। अध्यक्ष श्री ललिता अधिकारीज्यूले हाम्रो सर्वोच्च खेलाडी प्रवीण श्रेष्ठलाई हस्तान्तरण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50,000को चेक हेर्नुहोस् सबैले, हार्दिक अनुरोध गर्न चाहन्छु। र पाउने भाइ उत्कृष्ट खेलाडी छात्र प्रवीण श्रेष्ठ, प्रवीण श्रेष्ठ भाइलाई धेरै धेरै धन्यवाद। र अब आगामी दिनहरूमा पनि यसरी नै आफ्नो खेललाई यथावत अगाडि बढाउँदै लैजानुहोला। र अब हाम्रो विद्यालयलाई सिल्ड प्रदान गरिदिनको लागि म यस गण्डकी गाउँपालिकाका अध्यक्ष श्री दीपक तिमिल्सिनाजीलाई हार्दिक अनुरोध गर्दै यो सिल्ड ग्रहण गरिदिनको लागि म यस विद्यालयका प्र दिलबहादुर चेपाङ र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तोपमान गुरुङज्यूलाई आफ्नो सिल्ड, आफ्नो जित ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। सबै भाइ बहिनीलाई ताली खोइ, तालीद्वारा स्वागत।
धन्यवाद हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरूलाई। आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दा पनि यहाँसम्म आउनुभएकोमा म हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँ एकचोटि उनीहरूलाई राखेर 30,000 प्रथम प्राइज चेक हस्तान्तरण गर्ने लागि म ढिला भए पनि म हाम्रो प्रहरीले लिनुभएको छ, धेरै धेरै धन्यवाद। र ट्रफी पनि दिइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो दोस्रो अध्यक्षको फुटबलको ट्रफी त्यहाँ ठुलो छ उतापट्टिको, त्यो ट्रफी पनि सँगसँगै त्यही हो। ताली। यसरी नै उत्कृष्ट खेलाडी छात्र दिवस विकलाई यो फुटबल हान्न खोजेको जुत्ता दिइदिनको लागि म यस बेस्ट प्लेयर पुरस्कार दिइदिनको लागि म गण्डकी गाउँपालिका सामाजिक विकास संयोजक तथा हाम्रो गाउँपालिकाका अध्यक्ष श्री दिपक किमिसलजीलाई बेस्ट प्लेयर दिवस विकलाई दिइदिनको लागि हार्दिक अनुरोध गर्छु। गोलकिपर उत्कृष्ट गोलकिपर मिलन राणाज्यूलाई पनि आफ्नो पुरस्कार लिइदिनुको लागि अनुरोध गर्दै यस गण्डकी गाउँपालिका सामाजिक विकास संयोजक तथा कार्यपालिका सदस्य श्री सीताराम विकोजीलाई यो पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट गोलकिपर 11वटा विद्यालयमध्ये सबभन्दा राम्रो गोलकिपर मिलन राणा मगरलाई धेरै धेरै धन्यवाद। खेलाडीहरूलाई हाम्रो उपाध्यक्षज्यूबाट चाहिँ मेडल पनि वितरण गर्नुभएको छ र मायाको चिन्ह दिइदिनुको लागि म यस गण्डकी गाउँपालिका उपाध्यक्ष श्री ललित अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूलाई संयुक्त रूपमा। र यसरी नै यो हामीले धेरै ठुलो राशि दिन नसके पनि अथवा पुरस्कार दिन नसके पनि विद्यालयको तर्फबाट एकवटा कपी भने पनि हामीले बच्चा विद्यार्थीहरूको लागि पुरस्कार वितरण गर्न गइरहेका छौँ। पुरस्कार वितरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली हान्नुहोस्, ताली हात भाँच्ने गरेर ताली हान्नुहोस्। यो एउटा अविस्मरणीय क्षण हुनेछ। उत्कृष्ट खेलाडी हाम्रो स्कुलबाट सर्वाधिक अब गोल रक्षक पनि हाम्रै विद्यालयबाट, त्यस पछाडि रनिङ शिल्डमा पनि स्वर्ण पदक पाउने सबभन्दा बढी विद्यार्थी हाम्रै विद्यालयबाट। यो 81 साल फापेको छ, किन गीतबाट भनेको छ। यो एउटा खुसीको क्षण हो, यो ऐतिहासिक विजय पनि भएको छ। त्यस कारणले हामी एकदम खुसी छौँ। राम्रो विद्यालय भएर चाहिँ अगाडि बढ्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरूलाई। एसई परीक्षामा पनि हाम्रो विद्यालयको भाइ प्रज्ञान अधिकारी चाहिँ सर्वोत्कृष्ट आउनुभएको थियो। उहाँले पनि धेरै 2080को एसई परीक्षामा पनि हाम्रो विद्यालयले धेरै अङ्क ल्याएर भाइ प्रज्ञान अधिकारी चाहिँ सर्वोत्कृष्ट खेलाडी विद्यार्थी घोषित हुनुभएको थियो। उहाँले हाम्रो एउटा संस्था टगुवा युवा संस्थाले 1 लाख रुपियाँ पनि पुरस्कार वितरण गरेर गइसक्नु भएको छ, लिइसक्नु भएको छ। अब आउने दिनमा भाइ बहिनीहरूले पनि त्यसरी लिने हुनेछ। अब मन्तव्यको क्रममा मन्तव्य जोड्न गएको छु। आफ्नो बधाई तथा शुभकामना मन्तव्य र यो 3 दिनसम्म 14, 15 र 16 गतेसम्ममा चाहिँ खेल खेलाउँदाखेरि, खेल प्रदर्शन हुँदाखेरि आफ्ना मनका कुराहरू, आफ्नो अनुभवहरू, आफ्नो मन्तव्य एउटा राखिदिनको लागि म खेलकुद शिक्षक भरत गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छन्। यो सबै हाम्रो सहभागी जुन हिजो भर्खर पाँचौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न भयो, त्यसको प्रथम स्थान हासिल गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले ठुलो भूमिकाको साथ हामीले सबैभन्दा बढी भूमिका विद्यार्थीहरू भएको कारणले गर्दा उहाँहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र विद्यालय प्रशासन सम्पूर्ण शिक्षक शिक्षकबाट हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आर्थिक कार्यदेखि लिएर हरेक क्रियाकलापहरूमा छलफल गरेर सल्लाह सुझाव दिएर हामीलाई समन्वयका साथ एउटा शिक्षक हामी भनेको एउटा।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गगनी गाउँपालिका अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, सम्पूर्ण यस विजय भवानीका प्र लगायत सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण आदरणीय
दही अनि चिउरा शिशिरले थप्छ अलिकति। बिस्तारै खा, चपाएर खा बाबु।
थाहा हुन्छ कि त्यतिखेर मेरो अभिभावकले अलिकति हामीलाई नियन्त्रण गर्ने अलिकति।